का लागि अनुरोध गर्न चाहन्छु मुख्य अभिनेत्री कुसुम शर्मा सँगसँगै प्रकाश सबुज्यू। जोरदार तालीले स्वागत गरौँ सकम्बरी टिमलाई।
धन्यवाद। सर्वप्रथम यहाँहरूले हाम्रो प्रयासलाई यसरी स्वीकार दिनुभयो। सकम्बरीले नेपाली अब अहिलेको प्लेटफर्म भनेको युट्युब नै हो, सोसियल मिडिया नै हो। एक किसिमले अब अहिलेको सफलता सायद यसैलाई नै मान्नुपर्छ होला। छोटो समयमा धेरै भ्युवर्स, तपाईँहरूको प्रचार प्रसार, सहयोग, समीक्षा गरेर तपाईँहरूले जुन किसिमको सहयोग पुर्याइदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरेर म सकम्बरी टिमलाई धन्यवाद दिन चाहन्छु। If you don't mind, तपाईँहरूको हात खाली छ भने एकचोटि हाम्रो सुनिल विक लगायतको टिमलाई ताली बजाइदिनुहोस् न। तपाईँले संयोजनमा भिडियोको सबै साथीहरू, उहाँले नेतृत्व गरेको क्यामराम्यान साथीहरू, सम्पादक साथीहरू, मिलनजी लगायत सम्पूर्ण टिमलाई म सुनिलको तर्फबाट सुनिलको नेतृत्वमा धन्यवाद दिन चाहन्छु। यसै गरी अडियो पार्टमा हाम्रो सुदीप सागरजी सङ्गीत संयोजक हुनुहुन्छ, उहाँले नेतृत्व गरेर अडियो एकदमै राम्रो बनाउनु भएको छ। हाम्रो श्याम सर लगायत प्रिज्मको टिमलाई धन्यवाद दिन चाहन्छु। र यता कलाकारतर्फ म सायद उहाँको गुण कहिल्यै तिर्न सक्दिनँ होला। धेरैजनाले चाहिँ मेरो एउटा गीतमा उहाँलाई अवसर दिएकोमा प्रकाशले एउटा नयाँ कलाकारलाई चान्स दिएर ठुलो गुण लगायो, एउटा नयाँ कलाकारलाई अवसर दियो, स्थापित गरायो भन्ने खालको क्रेडिट मलाई दिनुहुन्छ होला। तर म सकम्बरी सिर्जनाको क्रेडिट चाहिँ हाम्रो कुसुम शर्मालाई दिन चाहन्छु। Thank you so much. र हाम्रो सपनालाई, हाम्रो प्रयासलाई विश्वास गरिदिनु भयो र यो एउटा बोल्ड क्यारेक्टरको लागि तपाईँ तयार हुनुभयो र मलाई लाग्छ तपाईँले यो क्षेत्र नै सकम्बरीका लागि रोज्नु भएको हो जस्तो लाग्छ। Thank you so much Sakambari Kusum शर्माजीलाई लगायत हाम्रो सञ्जीवजी यहाँ हुनुहुन्छ, सञ्जोगजी लगायत सम्पूर्ण कलाकारहरूलाई म मनैबाट धन्यवाद दिन चाहन्छु। सुनिल थापा दाई यहाँ हुनुहुन्न, उहाँ एउटा क्यारेक्टरको लागि तयार हुनुभयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। Thank you so much. र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण ब्रान्डहरूलाई, विशेष गरेर प्रभु बैङ्क, जहाँ म आफै पनि अफिसियल भएर काम गरिरहेको छु, प्रभु मनी ट्रान्सफर, यसै गरी शिवम सिमेन्टलाई धन्यवाद दिन चाहन्छु। रोयल पेन्ट्स आउनुभएको छैन, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी 49 बागलुङ ज्वेलर्स, जहाँ हाम्रो बिन्दुजी र मैले त्यसमा अफिसियल भएर काम गरेका छौँ। बिन्दुजीले मोडलिङ गर्नुभएको छ, दामी देखिनु भएको छ, स्विट देखिनु भएको छ। 49 बागलुङ ज्वेलर्स पनि धन्यवाद दिन चाहन्छु। र जमदार ग्रुपको तर्फबाट अमित अग्रवालजी हुनुहुन्छ, यहाँलाई पनि एकचोटि उठिदिनु होला। उहाँले चाहिँ नेपाली प्रोडक्टहरूलाई, गाउँ गाउँमा रहेका नेपाली प्रोडक्टहरूलाई, नेपाली लोकल अर्ग्यानिक कुराहरूलाई चाहिँ नेपालमा मात्र होइन विश्व बजारमा लैजाने प्रयास गर्नुभएको छ, स्वदेशी सुपर मार्केट भनेर। सायद यो अभियानलाई चाहिँ तपाईँहरूले हामीले सहयोग गर्नुपर्छ जस्तो लाग्छ। सो मेरो तर्फबाट जे सहयोग हुनसक्छ म अभियसली यहाँको यात्रामा छु र स्वदेशी अभियानलाई हामी सबै मिलेर सपोर्ट गर्नेछौँ। Thank you so much Amit sir, thank you, thank you Dil दाई, thank you Nisha, thank you उत्सवजी र thank you सबैजनालाई। हामी भिडियो हेरौँला, त्यहाँ अतिथिहरूको टाइम अलिकति कम होला, उहाँहरूलाई होल्ड नगरौँ भनेर त्यसपछि हामी भिडियो पछि इन्ट्र्याक्ट कार्यक्रम पनि राखौँला। र अर्को महत्त्वपूर्ण कार्यक्रम चाहिँ सायद तपाईँले याद गर्नुभएको होला, मैले कहिले पनि विमोचन लगायतको कार्यक्रम गर्दिनँ। मलाई मेरो सिर्जनामा त्यस्तो कन्फिडेन्स आउँदैन र सुरुमा हल्ला गर्न पनि मन लाग्दैन। मेरो सिर्जना नै मेरो आवाज हो, मेरो विचार हो, सिर्जना नै मेरो हल्ला हो जस्तो लाग्छ। त्यही भएर तपाईँले याद गर्नुभयो भने हामी हरेक सिर्जनालाई चाहिँ रिलिज भएको एक डेढ महिनापछि मात्रै हामीले सेलिब्रेसन गर्ने अथवा तपाईँहरूसँग खुसी साट्ने, विचार विमर्श गर्ने अभ्यास गर्दै आएका छौँ। म हाम्रो राजेन्द्र सरलाई पनि धन्यवाद दिन चाहन्छु, प्रविधिमा यहाँले सहयोग गरिरहनु भएको हुन्छ। र यसपालि पनि अघिल्ला सिर्जनाहरूमा यस्तो कार्यक्रम गर्दाखेरि हामीले कुनै न कुनै एउटा टपिक्समा सहयोग गर्ने प्रयास गरेका छौँ। यो हामीसँग भएर भन्दा पनि र म यति यो सानो सहयोगमा विश्वास पनि गर्दिनँ, कुनै एउटा व्यक्तिलाई, कुनै एउटा समुदायलाई मात्र सहयोग गर्दैमा चेन्जेस हुन्छ जस्तो त मलाई लाग्दैन। तैपनि आफ्नो सन्तुष्टिको लागि, एउटा टिमको एप्रिसिएसनको लागि चाहिँ हामीले हरेक वर्ष कुनै न कुनै एउटा टपिक्समा सहयोग गर्दै आइरहेका छौँ गीतको तर्फबाट यो सेलिब्रेसन कार्यक्रममा। र यसपालि चाहिँ हामीले अस्ति मात्रै ललितपुरको एउटा स्कुलमा हामी सुटिङको लागि गएका थियौँ। एउटा मेन्सुरेसन सम्बन्धी सुटिङको लागि हामीलाई त्यो स्थल चाहिएको थियो र उहाँहरूले हामीलाई अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सहयोग गरेर सुटिङ सम्पन्न गर्न दिनुभयो, हामीलाई एकदमै सहयोग गर्नुभयो। त्यसपछि ठक्क निस्कने बेलामा, जाने बेलामा चाहिँ प्रधानाध्यापकज्यू अलिकति बाटोमा हामीलाई आएर, प्रकाशजी तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो। हाम्रो विद्यालयमा चाहिँ बत्तीको एकदमै समस्या छ, बर्खामा झन् बत्ती गएर विद्यार्थीहरूको पठन पाठनमा अवश्य एकदमै गाह्रो भइरहेको छ। सो उनीहरूको डकुमेन्टेसनको लागि, एडमिटेसनको लागि धेरै कुरामा अप्ठ्यारो भएको छ। मिल्छ भने तपाईँहरूले सक्नुहुन्छ भने चाहिँ हामीलाई एउटा सोलर ब्याट्रीको प्रबन्ध गरिदिनुहोस् न भनेर अनुरोध गर्नुभएको थियो। 3-4 दिन अगाडिको कुरा हो, त्यो हाम्रो दिमागमा बसिरहेको थियो। सो हामीले यो कार्यक्रममा चाहिँ सो विद्यालयलाई थोरै ब्याट्री अथवा इलेक्ट्रिक सपोर्ट गर्न चाहन्छौँ सकम्बरीको तर्फबाट र हाम्रो टिमको तर्फबाट। म त्यो विद्यालयका प्रधानाध्यापकज्यू यहाँ आउनु भएको छ होला, उहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। देवी माध्यमिक विद्यालय ललितपुरकै हुनुहुन्छ उहाँहरू, अलिकति ग्रामीण क्षेत्रमै पर्छ, यहाँबाट 1-1.5 घन्टा। मलाई लाग्छ यो सोलारको उज्यालोले त्यहाँका विद्यार्थी भाइ बहिनीहरूको भविष्य उज्यालो होस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। Thank you. यो एउटा स्याम्पल पिस हामीले तयार गरेका छौँ। एउटा गलबन्दी फाउन्डेसन सुरुवात गर्ने विचार गरेका छौँ। र नितान्त यो सेवाभावले यो सञ्चालन हुनेछ र हामीले शिक्षाको क्षेत्रमा र न्यायको क्षेत्रमा काम गर्ने कि गलबन्दीले न्यानो न्याय प्रदान गर्ने कि भनेर सोचिरहेका छौँ। कति सफल असफल हुन्छौँ थाहा भएन, तर हाम्रो नियत चाहिँ एउटा सेवा, सिर्जना र सत्कर्म भन्ने छ। सो आजको दिनबाट प्रकाश सपुतसँगै गलबन्दी फाउन्डेसन पनि आउनेछ। Thank you so much.